Good morning everyone. ल हामी चाहिँ अहिले तक्दा घर आइपुग्यो। बिहानै हिँडेको बाटोको चाहिँ केही अपडेटहरू दिनु पाइनँ किनभने आमा सिरियसै भएको थियो नि त गाडीमा भमिटिङ गरेर, त्यही भएर अहिले भर्खर भर्खर भन्दा पनि भयो 1-1.5 घन्टा आएर नुहाइधुवाइहरू गरेर चियाहरू खाएर चाहिँ अहिले अलिक फ्रेस भएर चाहिँ यहाँ बसिरहनु भएको छ है। गाडीमा बिजोग भयो है, आइपुगेँ घर भन्नु न। बल्ल घर आएर चाहिँ अलिक ढुक्कै भयो, बाटोमा यस्तो बिजोग भएको। अन्त के को भिडियो
कस्तो घिनलाग्दो।
आयो, उल्टी गरेर गरेर नि, उल्टी गरेको गरेको भएर अन्त अहिले भर्खर चिया बिस्कुटहरू दियो, नुहाइधुवाइहरू गरेर अन्त एकछिन सुतेर चाहिँ फ्रेस भएर चाहिँ बसिरहनु भएको छ अहिले चाहिँ। अब चाहिँ रोटी खाने अरे नि त, अब रोटी बनाइदिन्छु, रोटी सब्जी बनाएर दिन्छु। रोटी खाने कि भात खाने? रोटी खाने। ल त अब म खाजाहरू बनाउँछु, खानाहरू बनाउँछु। यहाँ रोटी पनि पोलेँ, अन्त यहाँ मैले ब्रोकाउलीको सब्जी पनि पकाएँ, पकाएन पकाउँदैछु। हल्दी हाल्नु भनेर हल्दी खोजेको, हल्दीको बट्टा यहाँ पुऱ्यायो भनेर पत्तो छैन। अब मैले के हाल्नु पर्ने थाहा छैन। यहाँ भात पनि बसाएँ, अब यसमा के हाल्नु पर्ने हो मलाई केही थाहा छैन। हल्दीको बट्टा त कहाँ पुऱ्यायो भन्ने खबर छैन, खोजेको अहिलेदेखिको होइन। 5 महिना बाद घर आउँदाखेरि चाहिँ सामान छरपिष्ट, मैले केही भेटेको छुइनँ। यस्तो हालत भइरहेको छ, सबै सफा गर्नुपर्ने भइरहेको छ। मसलाहरू राख्ने त यहाँ हो नि त जग्गा, अब यहाँ छैन नि त, कहाँ चाहिँ खोज्नु मैले अब।
यो होइन,
आमालाई भोक लागिसक्यो भनेर। अब यसमा त सेतै हरियै हुन्छ हल्दी हालेन भने त।
ठिकै छ त अन्त, किन समस्या छ त्यो
यो त हल्दी हालेन भने त कस्तो घिनलाग्दो चाहिँ देख्छ। केही भेट्दिनँ म फेरि सब।
अन्त अघि हालेको हुन्छ नि तिमीहरूले अन्त।
अन्त यहाँभित्र राखेर त कहाँ भयो त। सब्जी रोटी अन्डा लुटेदी भयो आमाको। यहाँ बसेर खाने घोप्टौलाई। त्यो अर्को हात पनि चल्दैन, अर्को त्यो अर्को हातले प्लेट पक्रिनु न, उयो हातले प्लेट पक्रिनु। आमा आउनु लु, उठ्नु बिस्तारै। त्यो ल्याउनु पर्दैन, त्यो ल्याउनु पर्दैन, तपाईँ मात्रै आउनु। सक्छ सक्छ नि, आउनु आउनु। ल आइपुग्यो त अन्त। ए झट्टा दिँदा होइन हौ। ल यहाँ बस्नु, यहाँ उहाँ हौ, यहाँ बाहिरबाट आएर उयो भएको त, अँधेरो भएको त। गरम भयो, पानी खाने? पानी खाने।
पानी खान्छु।
सजिलो बस्नु न, सजिलो सजिलोसँग बस्नु त। ल गरम भयो, गरम भयो भने टोपी नलाउनु नि अन्त। आज त मजाले घाम लागिरहेको छ। कपाल बनाउनु, कपाल जङ्ग्रङ्ग भयो, अहिले कोर्नुपर्छ। अलिक सजिलो बस्नु। कामै सकेको छुइनँ, लथालिङ भइरहेको छ। पानी दिन्छु ल। यहाँ भर्खर भाँडा धोएर यहाँ तर्काइरहेको छु। अब काम सकेको छैन हौ। साग पकाउँछु अब म चाहिँ। आमा आउनु यहाँ बस्नु ल, म खाना बनाउँछु, तपाईँ यता बसिरहनु।
है।
बिस्तारै आउनु ल, बिस्तारै आउनु ल। उहाँ बस्नु, उहाँ सोफामा बस्नु, तातोमा। उहाँ अर्को अलिक उता जानु त, उता उता उता, अँ जानु, तातो हुन्छ नि त त्यहाँ त। पर पर, त्यहाँ होइन पर, अँ जानु जानु जानु, आफै सक्छ जानु, सक्छ सक्छ जानु। त्यहाँ परबाट त आयो, त्यहाँ बस्नु, म खाना बनाउँछु। जानु जानु जानु, हिँड्यो त अन्त, भएको त अन्त यति भए त। म खाना बनाउँछु, त्यहाँ बसेर हेरिरहनु ल। त्यहाँ बसेर मलाई हेरिरहनु, म खाना पकाउँछु ल। ल
ल।
टोइलेट जाँदैन होला नि, पिसाब आएको छैन?
एक्सन।
ल अहिले भन्नु ल मलाई ल।
लाग्छ।
निन्द्रा लाग्यो भने सुत्नु।
अन्त
सुत्दैन,
आङी म्यामसँग बात मार्नु मन लागेको होला नि
गाडीमा पनि सुत्यो होला आउँदा।
सुत्नु मन लाग्दैन।
त। गाडीमा त अलस तलस भएको।
ए
एकछिन सुत्छु
भमिट हुन्छ
अनि उठिहाल्छु।
कसरी आयो होला अन्त है?
रोक्दै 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 बिसाउँदै आएको
ए
हिजो आउँदा लालाक
उताबाट आउँदा सिरियस भयो,
कता
उताबाट आउँदा बिमार भएन?
भएन।
अन्त यस्तो वाक्क भयो भने
वाक वाक गरेर
ए भयो नि, के भयो भयो, कहिले नहिँडेको जस्तै भयो।
लालाक्लो लालाक्लो लुक भएको नि घर आइपुग्दा।
कति मान्छे त्यस्तो हुन्छ र गाडीमा पनि जानु मान्दैन।
बाउलाई त्यतिकै भयो, बाउलाई त्यतिकै भयो।
गाडीमा चढ्यो त्यो गुटु टुटु गर्नु थाल्छ अन्त है, आफै गुटु गुटु हुन्छ।
रोक्दै बिस्तारी ल्याएको हो, बिहानै हिँडेको हो, बिस्तारी आएको र
उताबाट दबाईहरू खुवाएन होला?
म यताबाट
खुवाएन थियो, उयो भएन नि त, चिया र बिस्कुट खाएर आएको थियो नि, बाटोमा दबाई खुवाएको भए त हुन्थ्यो होला,
उताबाट
यादै भएन मलाई।
अरूले त गाडीमा चढ्नु भन्दा
बाउलाई जतिकै भयो।
दबाई खायो भने चढ्दो रहेछ नि त। अन्त वहाँ पुगेर पनि फेरि आउँदा
र छिटो आएन नि, ढिलो आयो।
अन्त रोक्दै रोक्दै कति 12 कति बजेको थियो हामी आइपुग्दा,
बिहान चाहिँ बिहानै पसेको थियो होला गाडीमा।
बिहानै नि हिँडेको नि, 11 बजी त आइपुगेको थियो होला।
उता ए चिसोमा
स्वेटर लाउनु पनि नमाने, होस् है गरम भनेर मानेन।
ए उहाँ पनि दिनभरि एक्लै बसिरह्यो
के नानी बहिनीसँग, सानो बहिनीसँग खेलिरहने क्या। हत्तु
है कता भ्याउनु
अस्ति नानीहरू आउँदा उयसमा हेरेको जान्दैन, भन्नु जानेन।
छोरीहरूलाई
लगाइदिएन
बिर्स्यो।
ए बिर्सेछ बिर्सेको
के
यस्तो लगाएर अन्त
लाएन, विश्वास पनि दिएन, पैसाहरू पनि दिनुपर्ने हो।
दिनुपर्छ त टिका लगाएर पैसा दिएर खाना मासु भात दिनुपर्छ।
अन्त टिका लगाइदियो त, अन्त बिर्स्यो टिका लगाएको, टिका लगाइदियो त हामीलाई, बिर्स्यो
अन्त
लगाइदियो,
लगाइदियो त। ए अँ
टिका बनाएर लाउनु लगायो।
बिर्सेछु मैले, बिर्सेछु।
ए
टिका बनाएर लगाएको बिर्सेछ,
त्यति बेला राम्रो थियो होला हौ,
राम्रै थियो त अन्त
राम्रै थियो,
खानु।
अहिले पनि राम्रै छ त, नराम्रो छैन।
बिर्सेँ बिर्सेँ म त।
अँ
अन्त
आइ म्याम कस्तो भयो चिया?
फुपूले मेरो सिटिसी खान्छ चिया, अन्त त्यो सिटिसी चियामा ती चिनी त्यही रङ सबै दुध हालेर बनाउँछ, ताजा ज्वाइँले त्यति राम्रो सब फ्याँक्छ भनेर।
अँ
यो फ्याँक्नुको मायाले कोही बेला यहाँ एक्लै मलाई माया लाग्यो नि त फ्याँक्नु भन्दा, खानेले खान्छ नि त भनेर दिन्थ्यो। यति चियापत्ती बोकेर आउँछ भोलिपर्सि हातको चियापत्ती पल्लो घरतिर यसो छिमेकीमा मागेर ल्याऊ है भनेको त ल ल।
कहिले आउँछ होला।